पीडा बोल्नलाई आएको दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो। समान दूरी सबैसँग छैन वरपर, रोकिँदैन हाम्रो यात्रा चल्छ निरन्तर। समान दूरी सबैसँग छैन वरपर, रोकिँदैन हाम्रो यात्रा चल्छ निरन्तर। सकारात्मक सामाजिक परिवर्तनको अनवरत यात्रामा रेडियो सगरमाथा, नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात।
र म दीपक रियाल। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि कार्यक्रम उपलब्ध हुनेछ। कार्यक्रममा हामी महिला तथा बालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथसाथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा कुराकानी गर्छौं। कार्यक्रमको 18औं अङ्कमा आज हामी मनोसामाजिक अपाङ्गता र उनीहरूका लागि कानूनले प्रत्याभूत गरेको अधिकार र अधिकार कार्यान्वयनका बारेमा कुराकानी गर्छौं।
व्यक्तिको सोचाइ, व्यवहार तथा भावनामा विभिन्न कारणले नकारात्मक असरहरू पर्दा मनोसामाजिक समस्या देखा पर्न सक्छ। यस्ता समस्याले पार्ने असर र त्यसको न्यूनीकरण र उपचार पद्धतिका बारेमा आज हामीले कार्यक्रमको सुरुवातमा मानसिक अस्पताल लगनखेलका प्रमुख कन्सल्टेन्ट डाक्टर अनन्त प्रसाद अधिकारीसँग कुराकानी गरेका छौं। सुनौ सहकर्मी दीपक बाबु अर्यालले उहाँसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जुन नेपालमा यो मनोसामाजिक अपाङ्गताको पछिल्लो अवस्था कस्तो छ, के छ, यसलाई हाम्रो प्रणालीले कतिको प्रभावकारी देखिन्छ?
अब यो मनोसामाजिक अपाङ्गता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि व्यक्ति शारीरिक रूपले सबल हुँदाहुँदै पनि व्यक्तिमा आउने जस्तो सेल्फ केयरमा आउने समस्या, त्यसपछि सामाजिक सम्बन्धहरू कायम गर्न नसक्ने समस्या, होइन, नयाँ कुराहरू सिक्ने, लर्निङ, समाजमा स्थापित हुने, करियर बनाउने, यी खालका समस्याहरू आउँछन् भने त्यसलाई चाहिँ मनोसामाजिक अपाङ्गताको अवस्था भनेर भनिन्छ।
हजुर।
र विश्वमा के छ भने अपाङ्गता उत्पन्न गराउने, अपाङ्गता निम्त्याउने प्रमुख 10वटा कारणहरूमध्ये 5वटा चाहिँ मानसिक स्वास्थ्यको समस्यासँग सम्बन्धित छन् कि। अब वर्ल्डकै डाटाको कुरा गर्नु पर्दाखेरि झन्डै झन्डै 1.1 बिलियन जति पिपल मान्छेहरूमा मानसिक स्वास्थ्य समस्या छ। अनि त्यसमा पनि 50% जति 18 वर्षभन्दा कम उमेरमै, जुन बेला चाहिँ अब व्यक्तिले जब गर्नु, जब सिक गर्ने, पढाइ गर्ने, करियर बनाउने, समाजमा स्थापित गर्नु हुनुपर्ने यस्ता कुराहरू हुने बेलामा नै मनोसामाजिक अपाङ्गताको चाहिँ सुरुवात भइसकेका हुन्छ कि। नेपालको आफ्नै डाटा ठ्याक्कै नहुँदा पनि हामीले के चाहिँ देखेका छौँ भने मेजर समस्याहरू जस्तै bipolar disorder, schizophrenia, post traumatic stress, OCD, यो लागु पदार्थ दुर्व्यसनीसँग सम्बन्धित भएर आउने मानसिक स्वास्थ्य समस्या, यी कारणले गर्दाखेरि चाहिँ मनोसामाजिक अपाङ्गताहरू चाहिँ निम्तिएको देखिन्छ।
अनि यस्तो खालको समस्या चाहिँ खास गरी के के कारणले गर्दा चाहिँ यस्तो हुन्छ यो?
हजुर, अब यसमा चाहिँ दुईवटा कुरा छ। मनोसामाजिक भन्ने बित्तिकै एउटा मानसिक स्वास्थ्यको समस्या झेलेर झेल्नेका बिरामीहरू अथवा झेलेर बसेका व्यक्तिहरू जसलाई चाहिँ समाजले एक खालको डिसेबिलिटीको लेभल लगाइदिन्छ कि। एउटा अब आफै पनि आफ्नो मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि नयाँ कुराहरू सिक्नेमा, सम्बन्ध स्थापित गर्नेमा, सेल्फ केयर गर्नेमा समस्या हुन्छ। अर्को कुरा चाहिँ व्यक्ति सबल हुँदाहुँदै पनि मानसिक स्वास्थ्य समस्या छ भनेर एउटा समाजले ट्याग लगाइदिन्छ नि, एउटा ब्यारियर खडा गरिदिन्छ क्या समाजमा। उसले चाहिँ घुलमिल हुन नपाउने, आफ्नो प्रपर्टी अथवा अरू कुराहरूको राइट्सहरू, अधिकारहरूको चाहिँ इन्टरटेन गर्न नपाउने, समाजले कलङ्कित गरिदिने, विभेद गर्ने, यी कुराले गर्दाखेरि पनि व्यक्ति शारीरिक रूपले सबल हुँदाहुँदै पनि समाजमा राम्रोसँग स्थापित भएर आफ्नो फुल फङ्सनिङ कार्य सम्पादन गर्न नसकेको अवस्था। भनेपछि एउटा चाहिँ समस्या आफैले, अर्को चाहिँ समाजले यो यसरी चाहिँ अपाङ्ग बनाइएको अवस्था हो।
अनि यो एक खालको सामाजिक विभेद एउटा स्टिग्मा पनि हुन्छ भनौँ न।
हो, मानसिक स्वास्थ्य समस्या झेलिरहेको व्यक्तिलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण असाध्यै यो दयनीय नै छ क्या अहिलेसम्म पनि। बिहाबारीकै कुरा गर्नु पर्यो त अब हामीले चुनावमा उठ्ने बेलामा यो एउटा इक्जाम्पल, जस्तो मानसिक स्वास्थ्य समस्या नभएको होइन, पागलपन नभएको भनेर लेखिन्छ, जबकि कुनै धेरैजसो मानसिक समस्याहरू उचित समयमा उपचार म्यानेजमेन्ट पाएको खण्डमा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउँछन्, मान्छे राम्रोसँग सोसाइटीमा फङ्सनिङ स्थापित भएर बाँच्न सक्छ। त्यो कुरा चाहिँ हामीले समाजले बुझेको छैन र विभेद गर्छ अनि व्यक्ति चाहिँ लाई चाहिँ मनोसामाजिक अपाङ्गताको ट्याग लगाइन्छ।
भनेपछि डाक्टर अधिकारी जस्तो भनौँ न, मनोसामाजिक अपाङ्गता र मानसिक रोग बिच चाहिँ फरक छ नि होइन? त्यसो भए
मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई मनोसामाजिक अपाङ्गताको लेभल लगाइन्छ। कति अवस्थामा आफै मनोसामाजिक अपाङ्ग हिसाबले मानसिक रूपले डिसेबल पनि हुन्छन् भने कति अवस्थामा चाहिँ समाजले चाहिँ ट्याग लगाएको कारणले गर्दाखेरि डिसेबिलिटी देखिन्छ।
त्यसमा चाहिँ खास गरी भ्रमहरू छ नि त्यो दुई बिचमा, यो मनोसामाजिक अपाङ्गता र मानसिक रोग बिचको आम रूपमा जुन देखिने भ्रम छ नि त्यो चाहिँ के के हुन् त्यस्तो चाहिँ?
हजुर, हो, हजुर। अब मानसिक रोग भन्नाले भनौँ न त्यस्तो खालको समस्या जसमा चाहिँ व्यक्तिले आफ्नो विचार, मन, विचार, सोच, व्यवहारमा तादात्म्यता राख्दैन होइन, अनि आफ्नो पोटेन्सियल, आफ्नो भनौँ न सबल पक्ष, दुर्बल पक्ष थाहा पाउन सक्दैन, अनि आफू शारीरिक रूपले सबल हुँदाहुँदै पनि जस्तो बेचैनीका कुराहरू, एङ्जाइटी, डिप्रेसन अथवा भ्रमजन्य कुराहरू चाहिँ को शिकार भएर चाहिँ उसको दैनिक जीवन फङ्सनिङमा समस्या भएको अवस्था भनेको मानसिक रोग अथवा मानसिक स्वास्थ्यको समस्या भयो। हो, त्यसको कारणले गर्दाखेरि उसले समाजमा के एडभान्टेज भयो त उसलाई होइन, समाजले के कति कुरामा विभेद गर्यो भनेर त्यो कुरालाई चाहिँ हामीले मानसिक अथवा मनोसामाजिक अपाङ्गता भनेर भन्छौँ। मनोसामाजिक अपाङ्गता चाहिँ मानसिक स्वास्थ्य समस्या भएको कारणले गर्दाखेरि उसले बेहोर्नु पर्ने जुन विभेददेखि लिएर यी कुराहरू छन् नि, फङ्सनिङमा अब जुन प्रब्लम आउँछ त्यो चाहिँ अपाङ्गता भयो।
त्यो जुन मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको जुन भनौँ न उहाँहरूले भोगिरहेको चुनौतीहरू चाहिँ के हुन् त? पछिल्लो समय नेपाल अलिकति विकसित भयो अथवा प्रजातान्त्रिक मुलुक हामीले भनिरहँदा चाहिँ
हजुर, विशेष गरेर मनोसामाजिक अपाङ्गता लिएर बाँचिरहनु भएको व्यक्तिले झेल्नु परेका, भोग्नु परेका अप्ठ्याराहरूमा चाहिँ एउटा चाहिँ सामाजिक इन्क्लुजन जुन छ नि, समावेशितामा चाहिँ उहाँहरू पर्नुहुन्न, विभेद गर्छ समाजले जागिर खाने कुराहरूमा होइन।
हजुर, यो समाजले मात्रै कि कानुनी संरचना, हाम्रो नीतिगत संरचनाले पनि?
कानुनी संरचना पनि कति कानुनी संरचनाहरू जिउँदैछन् के, जसले चाहिँ मनोसामाजिक अपाङ्गता लिएर बाँचेका व्यक्तिहरूको अधिकारबाट वञ्चित गर्ने। हुन त अब यो UNCRPD भन्ने छ नि, युनाइटेड नेसन्स कन्भेन्सन अन यो right of psychosocial disable people भनेर, उसमा चाहिँ हामी पक्ष राष्ट्र पनि छौँ, हामी विभेद गर्दैनौँ भनेर पनि भनेका छौँ, तर व्यवहारमा त्यो चाहिँ लागू भएको छैन।
हजुर
जस्तो सामाजिक लाञ्छना लगाइन्छ, विभेद गरिन्छ, कलङ्कको टिका लगाइन्छ होइन, अनि यी कुराहरूले गर्दाखेरि चाहिँ मनोसामाजिक समस्या झेलेर बसेका मान्छेहरू खुलेर आउने सम्भावना पनि कम छ, उपचार पाउने सम्भावना पनि कम हुने। अनि त्यसै भन्छौँ नि हामी 85% जति यस्ता बिरामीहरू उपचारमा पनि आउनुहुन्न, किन भन्दाखेरि समाजले विभेद गर्छ, एउटा ट्याग लगाइदिन्छ।
हजुर,
यो चाहिँ एउटा यो विभेदको कुराहरू भयो। त्यस्तै गरेर प्रपर्टीको राइटको कुराहरू।
यो तपाईँले जुन यो CRPD को पक्ष राष्ट्र पनि हो भनिरहँदा चाहिँ जस्तो भनौँ न मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, रोजगारी अथवा स्वास्थ्य सेवामा पहुँच चाहिँ कस्तो अवस्थामा छ त्यो चाहिँ?
हजुर, एकदम। अब हाम्रो देशमा चाहिँ कति अवस्थामा चाहिँ एउटा इन्क्लुजिभनेस जस्तो राम्रोसँग काम गर्न सक्ने, वेल फङ्सनिङ हुन सक्ने अथवा युनिभर्सिटीमा पनि कमन क्लासमा बसेर पढ्न सक्ने विद्यार्थीहरूलाई पनि छुट्याइन्छ। अर्को कुरो चाहिँ उपचार अथवा व्यवस्थापन र यो जुन सामाजिक पुनर्स्थापनामा पनि विभेद छ। विशेष गरेर अब यो लागु पदार्थ सेवन गरेको कारणले अथवा अरू अन्य बिमारको कारणले गर्दाखेरि व्यक्तिले कुनै अपराधजन्य काम गर्यो जसमा चाहिँ व्यक्तिलाई थाहा हुँदैन कि आफ्नो कामको परिणाम प्रकृति, त्यस्ता व्यक्तिहरू चाहिँ उपचारभन्दा जेलमा पनि छन् क्या कति अवस्थामा, त्यस्तो पनि छ एउटा कुरो। अर्को कुरो चाहिँ अब अधिकारबाट वञ्चित गरिने, उपचारबाट वञ्चित गरिने, हेयको दृष्टिकोणले हेरिने, अब यो क्रिमिनलाइजेसन गरिने, यस्ता कुराहरू धेरै नै छन् जसमा चाहिँ काम गर्नु धेरै नै जरुरी छ।
अब यो जस्तो भनौँ न हामीले सरस्वती बुझ्दा चाहिँ यो मानसिक स्वास्थ्य सेवा र मनोसामाजिक सहयोग यो MHPSS भन्ने कार्यक्रमहरू पनि अब चलेको भनिन्छ, यो कतिको पर्याप्त छ कि अब प्रभावकारी छन् छैनन्, के छ तपाईँले हेर्दा चाहिँ यो?
हजुर, हो, हजुर, यो MHPSS भनेको चाहिँ बृहत भयो है। त्यसमा चाहिँ अब उपचारको कुरा, ट्रिटमेन्टको कुरा, इन्क्लुजनको कुरा अनि यो सबै राइटको कुराहरू ओभरअल आउँछ भने मानसिक स्वास्थ्यको समस्याको उपचार भनेको चाहिँ उपचारमा चाहिँ एउटा फार्माकोथेरापी औषधि उपचार, अर्को चाहिँ साइकोलोजिकल उपचार, मनोवैज्ञानिक उपचार, यी कुराहरू पर्छन्। अब यो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ अब केही वर्ष यता त अलिकति थोरै यो समस्यालाई एड्रेस भएको देखिन्छ, तर पनि असाध्यै अपर्याप्त छ। झन्डै झन्डै 85% जति मानसिक स्वास्थ्य समस्या भएका, मनोसामाजिक अपाङ्गता झेलेर बस्नुभएका मान्छेहरू, व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था अझै पनि छैन। अब अहिले यो हाम्रो मानसिक स्वास्थ्य रणनीति तथा यो कार्ययोजना भनेर 2020मा आयो, त्यसले चाहिँ केही बाटो चाहिँ खोलिदिएको छ। तर पनि अब दूरदराजहरूमा चाहिँ मानसिक मनोसामाजिक अपाङ्गता लिएर बस्ने व्यक्तिहरूको चाहिँ एकदम प्रचुर मात्रामा पाइन्छ।
भने यो उपचार पद्धतिमा नि धेरै सुधार गर्नुपर्ने देखियो होइन? त्यसो भए
हजुर हजुर, उपचार र व्यवस्थापन दुवैमा चाहिँ सुधार गर्नुपर्छ। समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। यो मेन्टल हेल्थको लागि चाहिँ असाध्यै यो प्रमोसनल एक्टिभिटिज चाहिँ बढाउनु जरुरी छ।
अब समाज पनि भयो, घरबाट पनि भनौँ न, घरैबाट पनि कहिलेकाहीँ त्यो विभेदको देखिन्छ होइन।
हजुर
यो अब खास गरी अझ महिलाहरूमा विशेष गरी कस्तो छ त्यो पाटोमा समग्र?
हजुर, महिलाहरू अब हरेक पक्षमा महिलाहरू पछाडि नै हुनुहुन्छ। यो पाटोमा पनि महिलाहरू अझ बढी पीडित हो कि भन्ने देखिन्छ डाटाहरूमा। जस्तै डिप्रेसनको, एङ्जाइटीको यो आफैमा पनि प्रिभ्यालेन्स महिलाहरूमा अलिकति बढी देखिन्छ। अनि यो पोस्ट ट्रमेटिक स्ट्रेसको कुरा गर्छौँ हामी, आघातजन्य अवस्थाहरू पार गरेर आउने होइन, विगतमा यो कुराहरूलाई रिजल्भ गर्ने कुरा पनि महिलाहरूलाई नै बढी छ। त्यसैले अब ओभरअलमा समाजमा महिलाको स्थान चाहिँ अलिकति एक्सप्लोइटेड होइन अवस्था छ भने चाहिँ मानसिक स्वास्थ्य अथवा मनोसामाजिक अपाङ्गताको हिसाबले पनि महिलाहरू विभेदमा नै हुनुहुन्छ।
अब यो जस्तो राज्यले पनि, समुदायले पनि, परिवारबाट पनि अलिकति मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ जुन खालको छ त्यसलाई अलिकति सुधार गर्न चाहिँ दीर्घकालका लागि भनौँ न त्यसको कदमहरू चाल्न चाहिँ खास गरी सञ्चार माध्यम, नागरिक समाज अथवा तपाईँहरू जस्तो डाक्टर कम्युनिटीहरूको चाहिँ पक्कै पनि भूमिका हुन्छ।
हजुर हजुर
यो के छ, यो पाटोमा चाहिँ कतिको सशक्त देखिन्छ यी कुराहरू चाहिँ?
हजुर, यसमा अब मैले फेरि पनि भनौँ, 5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा चाहिँ अलिकति परिवर्तन चाहिँ आएको छ। मनोसामाजिक अपाङ्गताको विरुद्ध त्यसलाई व्यवस्थापन गर्न भनेर, त्यसलाई चिर्न भनेर संस्थाहरू धेरै लाग्नुभएको छ, एनजिओहरू पनि हुनुहुन्छ। अनि नेपाल सरकारले पनि प्रदेश स्तरमा र स्थानीय स्तरमा समेत साइकोसोसियल काउन्सिलरहरूको व्यवस्था गर्ने अनि मेजर मेन्टल इलनेसहरूलाई चाहिँ आइडेन्टिफाई गरेर ट्रिटमेन्ट गर्ने र समाजमा पुनर्स्थापित गर्ने भन्ने खालको माहौल, मुभमेन्ट चाहिँ लिएर आएको छ। तर अलिकति अपर्याप्त छ, किनभने प्रदेश स्तरमै पनि मेन्टल हेल्थको भनौँ रहेका हेल्थ स्वास्थ्य संरचनाहरूमा पनि मानसिक स्वास्थ्यको सेवा पूर्ण रूपमा पुगिसकेको अवस्था छैन। अनि एडभोकेसीको कुरा गर्नु पर्दाखेरि पनि अहिलेसम्म पनि अलिकति पर्याप्त चाहिँ छैन। अब अहिले भनौँ मिडियाको कुराहरू, अब सोसियल मिडियाहरूले अलिकति अगाडि आएको छ, मान्छेहरू जागरुक चाहिँ भएका छन्। अब हामी मनोवैज्ञानिक रूपमा अथवा मानसिक रूपमा सबल हुनु जरुरी छ भन्ने खालको अलिअलि माहौल विशेष गरेर नयाँ जेनेरेसनमा चाहिँ आएको छ र खुलेर आउने सम्भावना पनि क्रमशः बढ्दैछ, तर पनि त्यति पर्याप्त चाहिँ छैन। र यो भूमिका चाहिँ एउटै पक्षको मात्रै हुँदैन, स्वास्थ्यको अरू अरू खेमामा जस्तो अथवा अरू विधाहरूमा जस्तो ठ्याक्कै क्युरेटिभ मोडेलबाट गएर चाहिँ हुँदैन। यसमा चाहिँ समाज अनि त्यसपछि अब विद्यालय, त्यसपछि मिडिया, यो सबैको चाहिँ रोल हुन्छ। अब चिकित्सक अथवा भनौँ न हेल्थ केयर प्रोभाइडरहरूको चाहिँ डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने कुरामा अलिकति बढी फोकस होला, तर समाजको चाहिँ मनोसामाजिक अपाङ्गता हुन नदिने कारणहरू होइन, हुनबाट रोक्ने इस्युहरूमा एडभोकेसी गर्ने अनि समाजमा पुनर्स्थापित गरिदिने, मानसिक स्वास्थ्य समस्या भएका मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रक्षा गरिदिने, यी कुरा चाहिँ हामी सबैको रोल हो, हामी सबैको भूमिका यसमा छ जस्तो लाग्छ।
हुन्छ डाक्टर अनन्त अधिकारी, यहाँलाई विशेष धन्यवाद रेडियो सगरमाथाको तर्फबाट।
हजुर, हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मानसिक अस्पताल लगनखेलका प्रमुख कन्सल्टेन्ट डाक्टर अनन्त प्रसाद अधिकारी हामीसँग कुराकानी गर्दै।
मानसिक स्वास्थ्य समस्या तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिका लागि मौलिक हकका रूपमा कानूनले नै अधिकार सुनिश्चित गरे पनि त्यस्ता अधिकारबाट उनीहरू वञ्चित हुनुपर्ने अवस्था रहेको छ। यसै सन्दर्भमा आज हामीले कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व महासचिव, बौद्धिक अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष अधिवक्ता राजु बस्नेतसँग कुराकानी गरेका छौं।
राजुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार
हस्, नमस्कार, धन्यवाद।
राजुजी। हामीले यो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका विषयमा कुराकानी गरिरहेका छौँ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ के कस्ता कानुनले चाहिँ अधिकार प्रत्याभूत गरेको छ?
मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई सबै प्रकृतिका अथवा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 व्यवस्था गरेका सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूका लागि जे व्यवस्था कानुनमा छ, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि बाहेक छैन भने पछाडि त्यो पनि सँगसँगै छ। अब यसरी हेर्दाखेरि मनोसामाजिक अपाङ्गता भएकै कारणले चाहिँ त्यसो भए के छ भनेर भनेदेखि विशेष गरी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 दफा 35 र 36 मा केही विशिष्टीकृत व्यवस्थाहरू छन्, जसमा चाहिँ ऐनको दफा 35 ले के भन्छ भने मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूले चाहेको ठाउँमा आवश्यक औषधि र परामर्श सेवा दिनुपर्छ भनेर भनेको छ। सोको लागि उनका संरक्षकले छनौट गरेका ठाउँमा वा स्वयं व्यक्तिले छनौट गरेका ठाउँमा वा परिवारका सदस्यले छनौट गरेका ठाउँमा अस्पताल वा स्वास्थ्य सेवामा स्वास्थ्य केन्द्रमा राखी चाहिँ उपचार गराउन पाउने कुरा छ। यो पनि निशुल्क भनेर भनेको अवस्था 35 ले छ भने मनोसामाजिक अपाङ्गता भएकै कारणले कुनै पनि व्यक्तिलाई कुनै फौजदारी कसुरमा कारवाही गर्ने भन्ने नाममा यदि उहाँलाई चाहिँ कारागारमा राख्न मिल्दैन। तर यो कुराले फेरि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कुनै फौजदारी काम गर्नुभयो अथवा कानुनले नगर भनेको कुनै प्रतिबन्ध लगाएको काम गर्नुभयो भने चाहिँ तर फेरि कारागारमा राख्न बाधा पुग्दैन भन्ने व्यवस्था कानुनमा छ। अर्को चाहिँ अब हामीसँग चाहिँ नेपाल पक्ष राष्ट्र भएको CRPD अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 12 ले के भन्छ भने कानुनको अगाडि सबै समान हुन् अथवा कानुनले कसैलाई पनि विभेद गर्दैन, सबै बराबर हुन् भन्ने कुरा गर्छ र नेपालको मौजुदा थुप्रै कानुनहरूले त्यो परिकल्पना चाहिँ गरेको छ। कानुनका कुराहरू अहिले मैले भन्दै गरेका कुराहरूले चाहिँ करिब मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका नै हितमा र पक्षमा कुरा गर्छ। तर कहाँनिर चाहिँ बाजेको छ भनेदेखि कतिपय ठाउँहरूमा जस्तै प्रतिनिधि सभाको उम्मेद्वार हुनको लागि, राष्ट्रिय सभाको उम्मेद्वार हुनको लागि कतिपय यसरी चाहिँ जननिर्वाचित हुने ठाउँमा जहाँ उम्मेद्वार हुनको लागि चाहिँ त्यहाँ चाहिँ मानसिक सन्तुलन गुमेको भन्ने शब्दावलीहरू अहिले पनि यथावत छँदैछ। स्वाभाविक रूपमा के कुरा हो भने जसको चाहिँ त्यो मनोसामाजिक स्वास्थ्यमा खराबी आएको छ त्यति बेला त उम्मेद्वार भन्न जानुहुन्न, त्यो त एउटा उपचारको अवस्था हो, त्यो के अरे बिरामीको अवस्था हो। तर हामीले यहाँ अहिले के कुरा गरिरहेका छौँ भने मनोसामाजिक अपाङ्गता भनेको बिरामी होइन, त्यो एउटा अवस्था हो। अवस्थालाई त्यसरी बिरामीसँग तुलना गरेर बिरामीसँग चित्रण गरेर फेरि एकातिर भन्छ अपाङ्गता भएका व्यक्तिहरूले यी सबै प्रकृतिका चाहिँ सेवा सुविधा प्राप्त गर्छन् भन्छ, अर्कोतिर के भनिरहेको छ भनेदेखि यही कुरालाई चाहिँ फेरि उपभोग गर्न जाँदाखेरि मानसिक सन्तुलन अथवा चाहिँ गुमेको अथवा खराब भएको अवस्थामा चाहिँ उम्मेद्वार हुन पाइँदैन भन्दैछ चाहिँ रोक्ने काम गरेको छ। यो आफैमा एक खालको चाहिँ महासन्धिको भावनाको चाहिँ प्रतिकूल छ र यो चाहिँ अन्य अब अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको भावनाको प्रतिकूल छ, कतिपय संविधानको भावना भन्दा पनि प्रतिकूल छ।
यहाँले सुरुमा अधिकारहरू चाहिँ केही मनोसामाजिक अपाङ्गता भएका पक्षमा नै कानुनले प्रत्याभूत गरेको छ भन्ने कुरा गर्नुभयो। यो कानुन प्रदत्त अधिकारको कार्यान्वयनको अवस्था चाहिँ के छ त त्यसो हो भने?
अब कार्यान्वयनको अवस्था मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा कुराकानी गर्ने हो भने दुई तीनवटा कुराहरूलाई केलाउनुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पहिचान। के पहिचानलाई कानुनले राम्ररी प्रत्याभूत गरेको छ त? यसको लागि अपाङ्गता भएका व्यक्तिको सबैभन्दा पहिलो पहिचान भनेको परिचय पत्र। अहिले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको लागि जुन परिचय पत्र वितरण कार्यविधि 2000 नमुना कार्य 75 छ, पत्र कार्यविधिमै समस्या छ। त्यसले गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ सबैभन्दा पहिलो पहिचान। त्यस पछाडि अब जब पहिचान पाउँदैन व्यक्तिले, पहिचान नपाएपछि सेवा सुविधामा दाबी गर्न पाउँदैन, किनभने सेवा अपाङ्गता भएकै कारणले पाउने सेवा सुविधा दाबी गर्न त पहिले उसको पहिचान चाहियो। त्यस कारणले समस्या एक नम्बरमा यहाँ छ। अर्को के छ भनेदेखि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा राज्यले अहिले पछिल्लो समय अवलम्बन गरेको एउटा नीतिले त्यसले तत्कालको लागि होला, राज्यको तर्फबाट त्यसलाई केही सोचिएको होला, राम्रै होला, जो मानव सेवा आश्रममा चाहिँ लगेर सरासर डम्पिङ गरिँदैछ, यो कुनै पनि बेला प्रत्युत्पादक बन्न सक्छ। त्यहाँ त्यसो भए त्यहाँ मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ लगिँदै गर्दा, त्यहाँ संरक्षण गर्दै गर्दा, त्यहाँ पुनर्स्थापना गर्दै गर्दा त्यसको अनुगमन, मूल्याङ्कन, त्यसको चाहिँ अनुगमन गर्ने, त्यसलाई हेर्ने र त्यहाँ चाहिँ मानवाधिकारको चाहिँ उल्लङ्घन भएको छैन भनेर प्रत्याभूति गर्ने संयन्त्र के, त्यो कसले गरिरहेको छ, यो चाहिँ एकदम चुनौतीको विषय छ। त्यसले गर्दाखेरि यी ठाउँहरू भनेको यो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको भावना, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको भावना लगायत अन्य प्रचलित कानुनको भावना अनुरूप चाहिँ मानव सेवा आश्रममा राखिएको छ त भन्ने कुरा चाहिँ अहिलेको एकदम जल्दो बल्दो इस्यु अथवा समस्याको रूपमा चाहिँ रहेको छ। जुन कुरा यो कुरा बाहिर त्यति धेरै आउनै सकेको छैन, त्यहाँ अपवादमा मात्रै केही व्यक्तिहरू जो भित्रबाट आउनुभएको छ उहाँहरूलाई मात्रै यो कुरा थाहा छ। त्यसले गर्दा त्यहाँ यसको मतलब त्यहाँ राख्नु नै गलत होइन, तर त्यहाँ राख्दै गर्दा यी सबै कुराहरूको सुनिश्चितता हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
के हुनु पर्ला मनोसामाजिक अपाङ्गताका व्यक्तिहरूलाई चाहिँ यो अवस्थाबाट बाहिर ल्याउनको लागि?
यसमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पहिलो चरणमा पहिचान चाहियो, परिचय पत्र ठिक छ, त्यसलाई चाहिँ दुरुपयोग हुन नदिन, त्यसलाई सही मान्छेले मात्रै पाउनको लागि राज्यले संयन्त्र बनाओस्, प्रणाली बनाओस्, छानबिन गरोस् र गलत मान्छेलाई एकजनालाई पनि नदियोस्, ठिक छ, एउटा नम्बर एक। दुई, अपाङ्गता भएका व्यक्तिहरूले जसरी राज्यबाट चाहिँ पाउने सेवा सुविधाहरू पाउँछन्, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले त्यो सहज तरिकाले पाउने कुरा, त्यो सुविधा लिने कुरामा चाहिँ व्यक्तिमा भएको अङ्गविहीनतालाई मात्रै अपाङ्गता नहेरिकन शारीरिक, मानसिक, बौद्धिक र इन्द्रिय सम्बन्धी दीर्घकालीन विचलन भन्ने जुन अपाङ्गता भएका व्यक्तिको अधिकारमा सम्बन्धी ऐनको जुन परिभाषामा आफ्नो एउटा अवधारणा राखेको छ, त्यो अवधारणाका आधारमा चाहिँ दिने व्यवस्था गरियोस्। दुई। तिन, अपाङ्गता भएका व्यक्तिहरूलाई जसरी अरू कानुनहरूले चिन्छ, त्यसै गरी मनोसामाजिक अपाङ्गता भएकै कारणले जो पाउने सेवा सुविधा र उम्मेद्वार हुनदेखि लिएर परीक्षामा चाहिँ परीक्षार्थी हुनका लागि जुन योग्यताको मापदण्डमा त्यहाँनिर चाहिँ मनोसामाजिक अपाङ्गतालाई चाहिँ जुन अवरोधको रूपमा त्यहाँ अगाडि राखिएको छ, त्यो कुरा हटाइनुपर्छ। तेस्रो कुरा अर्को चाहिँ सम्मानित सर्वोच्च अदालतले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि केही महत्त्वपूर्ण फैसलाहरू गरेको छ केही समय अगाडि। त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि सम्बद्ध कानुन, नीति, नियमहरू चाहिँ बनाइनुपर्छ। र अर्को मौजुदा कानुनमा भएका व्यवस्थाहरूको बारेमा जसले सेवा दिनुहुन्छ अथवा सेवा प्रदायक अथवा जसले कार्यान्वयन गर्नुहुन्छ, कार्यान्वयन तहमा रहेका सम्पूर्ण ती निकायहरूलाई क्षमता विकास गर्नुपर्छ अथवा उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ र लाभग्राही अथवा चाहिँ सेवाग्राहीलाई पनि यो बारेमा जानकारी दिने चाहिँ व्यापक अभियानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
अब यो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू पनि हिंसामा, विभेदमा पर्ने गरेको पाइन्छ नि, होइन?
मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू लगायत बौद्धिक अपाङ्गता, अटिजम लगायत सबै अपाङ्गता भएका व्यक्तिहरू नजाने तरिकाले सबैभन्दा पहिले घरबाट हिंसा भोगिरहेका हुन्छन्, परिवारबाट भोगिरहेका हुन्छन्। किनभने त्यो कुरामा परिवारलाई पनि ज्ञान नहुन सक्छ, परिवारलाई थाहा नहुन सक्छ। त्यस कारणले परिवारबाट बाहिर छिमेकीबाट, त्यहाँबाट चाहिँ अलिक ठुलो बृहत विभिन्न चाहिँ संयन्त्रहरूबाट, त्यस पछाडि चाहिँ सेवा प्रदायक निकायहरूबाट हिंसा मात्रै नभइकन कतिपय समस्या अहिले चाहिँ कस्तो पनि भइरहेको छ भने त्यस्तै कतिपय मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू चाहिँ उहाँहरूको प्रेग्नेन्सी हुनुभएको छ अथवा चाहिँ उहाँ चाहिँ गर्भधारण गर्नु कसको भन्ने कुरा थाहा छैन। उसको चाहिँ अहिलेसम्म बच्चा बच्ची अथवा चाहिँ शिशु जन्मिन्छन् तर उसको बुवाको ठेगान हुँदैन। उसलाई जब कि आफूलाई नै आफ्नो सेल्फ अथवा चाहिँ सो हेरचाह गर्नको लागि कठिनाइ छ, त्यहाँ चाहिँ अब अर्को शिशुको पनि हेरचाह गर्नुपर्ने अतिरिक्त चाहिँ जिम्मेवारी आमा भएको कारण थपिएका यस्ता अवस्थाहरू छन्। जुन कुराको चाहिँ जिम्मेवारी लिने, अपनत्व लिने को भन्ने कुरा अहिलेसम्म नथाहा पनि यस्ता खालका त्यो अवस्थासम्मको छन्। त्योभन्दा अगाडिको त अझ छुट्टै रह्यो। जुन कुरा विभिन्न समय पत्र पत्रिकामा आउने समाचार र आलेखहरूले पनि यो कुराहरू बताउँछन् र यो सम्बन्धी अनुसन्धानका प्रतिवेदनहरूले पनि त्यो कुरालाई पुष्टि गर्छन्।
अब यस्ता खालका हिंसाबाट बच्नको लागि चाहिँ के गर्नु पर्ला? परिवार, समाज र हाम्रो भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब यसको लागि भनेको चाहिँ सबैभन्दा पहिले मनोसामाजिक अपाङ्गता हुनै नदिनको लागि न्यूनीकरण गर्नु पर्यो, किनभने यो जन्मजात हुने विषय होइन, पछि गएर विविध कारणहरूले चाहिँ हुने हो, न्यूनीकरण गर्ने। र भइहाल्यो भने पनि तुरुन्तै मनोसामाजिक परामर्श र त्यो सोसँग सम्बन्धित अन्य आवश्यक उपचार र जीवनभर जुन पाउनुपर्ने खानुपर्ने जुन कतिपय मनोसामाजिक अपाङ्गता भएकै कारणले पाउनुपर्ने लिनुपर्ने औषधिहरूलाई निःशुल्क, सहज र सरल तरिकाले चाहिँ उपलब्धताको चाहिँ व्यवस्था गरिनुपर्ने। र यस सँगसँगै यस विषयमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई परिवारले, राज्यले, समाजले कस्तो किसिमको चाहिँ व्यवहार गर्नुपर्छ र कसरी उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा व्यापक जनचेतना जगाउन जरुरी।
हस्, यहाँको यो महत्त्वपूर्ण कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद। मनोसामाजिक अपाङ्गता भएका नागरिकहरूको समग्र अधिकारको लागि आज यो यहाँ यो सञ्चार माध्यमबाट यहाँले जुन विचारहरूलाई प्रवाह गर्ने जुन एउटा वातावरण सिर्जना गर्नुभयो, यहाँको लागि पनि एकदम यहाँहरू सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व महासचिव एवं बौद्धिक अपाङ्गता महासंघ नेपालका पूर्व अध्यक्ष अधिवक्ता राजु बस्नेत। कार्यक्रम न्याय चौतारीमा हामीसँग कुराकानी गर्दै उहाँसँगको यो कुराकानी सँगसँगै न्याय चौतारीको हामी अन्त्यतिर आइपुगेका छौँ। महिला कानुन र विकास मञ्च एफडब्ल्यूएलडी को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारीबाट म दीपक रियाल
र म उर्वशी बस्नेत अब भने बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
हरेक